नमस्कार सबैलाई, मेरा फेसबुक अनि युट्युबका सम्पूर्ण साथीभाइहरूलाई म फेरि मेरो यो भिडियोमा स्वागत जनाउँदछु। र आज म आइपुगेको छु है रकभेल म्यानेजमेन्ट कलेज है, जहाँ तपाईहरुलाई यहाँ फुड प्र्याक्टिकल एक्जाम चलिरहेको छ। र आज म तपाईहरुलाई रकभेल म्यानेजमेन्ट कलेजमा लगेर है जुन चाहिँ एक्जाम हुन गइरहेको छ त्यसको सम्पूर्ण जानकारी तपाईहरुको समक्ष राख्नेछु। र आउनुहोस् तपाईहरु पनि मसँग जाउँ रकभेल म्यानेजमेन्ट कलेजभित्र अनि गएर सम्पूर्ण जानकारी लिनेछौँ।
काम गर्यो भने नराम्रो काम गर्यो भने आजकल त एभ्रिथिङ हेज टु गो। पहिला त प्रेसलाई बोलाउँथ्यो हगि, अहिले जमाना फेरि सबै कुरा चेन्ज हुँदैछ, चेन्ज आउँछ। This the dynamic world, everything is changing. आज मोबाइल आज चलायो भोलि आउटडेट हुन्छ, हिजो गाडी किने आज आउटडेट हुन्छ, आज हिजो राम्रो घर बनाएको त्यो पनि आउटडेट देख्छ। र अरूको त कुरा गर्दिनँ म होइन, but everything is changing around us होइन। र अहिले जुन चाहिँ हामीले एडभर्टिजमेन्ट गर्ने, हामीले पब्लिकको अगाडि राम्रो काम गरेको ल्याउने पनि त्यो पनि चेन्ज हुँदैछ। So today it is now from press, from print media, now we are slowly moving to 90%, 95% to electronic media. Electronic media मा पनि अहिले हामी one of the most popular way of is blogging. So for every event that we are having now, like we had the Caravan Fest last year, okay, we had Rocktober Fest out there, we invited bloggers. Okay, so these are now, so we have invited three very prominent, famous bloggers of Kalimpong. I would like to request our administrator of Hospitality Division, Mr. Arun Pradhan, to kindly garland them. Always ladies first, ladies first to the gates of heaven and hell भन्छ होइन। सो हाम्रो अब यो आउनुभन्दा अगाडि यसो कुराकानी गर्दाखेरि चाहिँ हाम्रो गाउँको नै रहेछ हगि, गाउँकै बुहारी, गाउँकै बहिनी हगि, पूजा, मिस पूजा लामा। सेकेन्ड अब जस्तै मेरो अब गाउँको बुहारी पर्यो, मिस दिपाञ्जलीको मामा, गाउँको मामा रहेछ मिस्टर यवन ढकाल। थर्ड ब्लगर चाहिँ हामी उहिलेदेखि चिनाजाना, उहिले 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 as far as I remember, मेरो प्यारो भाइ कल्याण गुरुङ। धन्यवाद। Welcome to RMC and welcome, and I hope you will enjoy what our students have. Thank you.
Good morning, नमस्ते सबैलाई। अनि यो भ्लग मार्फत हेरिरहनु भएको सबैलाई welcome छ। अनि आज स्पेसली चाहिँ हाम्रो कालिम्पोङको हाम्रो इन्फ्लुएन्सर्सहरू, युट्युबर्सहरू, हाम्रो दाजुभाइ साथीहरू आउनुभएको छ। हामीले इन्भाइट गरेको छौँ, कारण हाम्रो आज चाहिँ फुड प्र्याक्टिकल्स नानीहरूको चलिरहेको छ। 6 सेमेस्टरको स्टुडेन्ट्सहरूको चाहिँ फुड प्र्याक्टिकल्स चलिरहेको छ। अनि साथसाथैमा यो चाहिँ एउटा एकदमै उहाँहरूको स्किल सिकेको, यो सालभरि सिकेको स्किल्सहरूको प्रेजेन्टेसन, अनि साथसाथैमा हामीले गेस्टहरूलाई पनि इन्भाइट गर्ने हामी रेगुलरली गर्दछौँ। र यो इभेन्ट चाहिँ एकदम मजाको हुन जानेवाला छ। उनीहरूले आफ्नो क्रिएटिभिटीबाट कतिले इटालियन, कतिले टर्किस के के बनाइरहेको छ है। अब यहाँदेखि भित्र चाहिँ हामी पसेर किचनमा हामी हेर्नेछौँ उनीहरूले प्रेप के के गरिरहेको छ है। अनि भ्लगलाई हेर्दै गर्नुहोस् होला, रमाइलो हुनेछ।
आयु छेत्री, ऋषभ पञ्चकोटी, उनीहरूले चाहिँ अब फुड प्रिपेयर गर्दैछ। उनीहरू चाहिँ हाम्रो फाइनल इयर स्टुडेन्ट्स हो। अनि यहाँ बसिरहेको चाहिँ हाम्रो फर्स्ट इयर स्टुडेन्ट्स हो। उहाँहरूले चाहिँ अहिले जो उनीहरूले फुड प्रिपेयर गर्छ, सर्भिस गरेर सब तपाईँहरूलाई प्रस्तुत गर्नेछ। Thank you.
College that is affiliated to MAKAUT. Okay. अब जब हामीले 2012मा, just please don't distract me, because if you start movement, if you start talking, पहिला हाम्रो कलेज कस्तो थियो भने बीबी प्रधान म्यानेजमेन्ट कलेज। जस्तो अलिकति म रिक्याप गर्छु कि बीबी प्रधान म्यानेजमेन्ट 2002मा हामीले स्टार्ट गरेको थियौँ। That was distance education affiliated to Sikkim Manipal हगि। त्यति बेला हामीले बिबिए, बिसिए दुईवटा कोर्स हामीले लन्च गरेको थियौँ। र पछि गएर यो डिस्टेन्स एडुकेसन जुन चाहिँ नाइदर रेगुलर कलेज नाइदर करेस्पोन्डेन्सको बिचमा थियो, त्यो गर्दाखेरि चाहिँ यसको पछि गभर्मेन्टले पनि चाप्दै गयो कि we should not have distance education भनेर। So slowly the government actually did away with distance education. र त्योभन्दा अगाडि नै जुन चाहिँ हाम्रो स्टाफ मिटिङ भएको थियो, त्यसमै हामीले निर्णय लिएको थियो, सर पछि गएर यो डिस्टेन्स एजुकेसन त्यस्तो काम नलाग्ला नानीहरूलाई पछि बाहिर गएर, अन्त के गर्नुपर्छ भन्दा चाहिँ हामीले त्यति बेला डिसाइड गर्यो कि we get affiliated to सबभन्दा सजिलो नजिक चाहिँ नर्थ बेङ्गल युनिभर्सिटी। तर नर्थ बेङ्गल युनिभर्सिटीमा चाहिँ North Bengal is a regular kind of university, जहाँ चाहिँ नर्मली यो रेगुलर यो नर्मल बिए, बिकम, बिएससी जुन चाहिँ यो रेगुलर डिग्री हुन्छ त्यो मात्रै अफर गर्छ। हाम्रो जुन चाहिँ कोर्सेसहरू छ यो these are all technical courses, management courses कि। र अझै यसको हामीले अझै यसको इन्फर्मेसन अझै ग्यादर गर्दाखेरि, अझै खोज्दाखेरि चाहिँ then we discovered एउटा युनिभर्सिटी यस्तो छ वेस्ट बेङ्गलमा which is the only one of the few technical colleges in the country, होइन। र जुन यो युनिभर्सिटी थियो स्थापित गरेको थियो, specifically that was established for management and engineering. र यहाँ इन्जिनियरिङ गर्ने त अलिकति हामीलाई साह्रो पर्थ्यो, किनभने यहाँ जुन चाहिँ हाम्रो यो फ्याकल्टी मेम्बर्सहरू इन्टर्नसिपको लागि धेरै गाह्रो पर्छ। त्यसले गर्दा चाहिँ we restricted ourselves to management. अब म्यानेजमेन्टमा के गर्ने भन्दा चाहिँ हाम्रो अलरेडी एक्जिस्टिङ बिबिए, अलरेडी बिबिए थियो। त्यसमा चाहिँ हामीले त्यो गर्दाखेरि पहिला हामीले यो गर्दाखेरि त्यहाँदेखि finally we decided on going for affiliation to त्यति बेला मकाउट थिएन, त्यति बेला West Bengal University of Technology. त्यति बेला हामीले प्रोसेस गरेर त्यहाँदेखि हामी 2012, 2009मा हामीले प्रोसेस स्टार्ट गरेको, 2012मा 2012 we were affiliated to Sikkim West Bengal University of Technology, which later became Maulana Abul Kalam Azad University of Technology. This university is named after the first education minister of India. हगि। र त्यो गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अन्त हामीले मकाउटको एफिलिएसन पाएर म्यानेजमेन्ट सेक्सनमा हामीले गर्दाखेरि चाहिँ अन्त नयाँ नयाँ कोर्सहरू थियो, रेलिभेन्ट कोर्सेसहरू थियो, इन्डस्ट्रीसँग त्यो जसको सिलेबस इन्डस्ट्रीसँग अलाइन गरेको थियो। त्यसले गर्दा चाहिँ गर्दाखेरि हामीलाई त्यो गर्दाखेरि चाहिँ we also decided start hospitality management subsequently. हामीले यो गरेको। आज जुन चाहिँ देख्नुहुँदैछ यो हाम्रो स्टुडेन्ट्सहरूको प्र्याक्टिकल वर्कको एफर्ट।
यो यहाँबाट इन्ट्रेन्स है, यहाँबाट हामी भित्र पस्नेछौँ। यहाँबाट अब हामी भित्र पस्नेछौँ यो बाटोबाट। यहाँ है किचन तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पकाउन लागिरहेका है स्टुडेन्टहरूले, विद्यार्थीहरूले यहाँ पकाइरहेका छन् आफ्नो आफ्नो तरिकाले। रकभेल म्यानेजमेन्ट कलेजका स्टुडेन्टहरू जुन आज प्र्याक्टिकल इक्जाम हुन गइरहेको छ त्यस इक्जामको तयारीमा स्टुडेन्टहरू लागि परेका छन् है, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
म चाहिँ अभिषेक मुखिया from Rockwell Management and म चाहिँ कालिम्पोङबाटै हो।
यो चाहिँ आज चाहिँ मेरो जुन चाहिँ प्र्याक्टिकलको चाहिँ प्रेजेन्टेसन हो। एन्ड यो चाहिँ मेरो जुन चाहिँ यो स्पट छ, जुन चाहिँ यो टास्क थियो मेरो चाहिँ कार्भिङ स्पेसलाइज हो। म चाहिँ कार्भिङको लागि चाहिँ स्पेसलाइज थिएँ एन्ड मेरो टास्क चाहिँ कार्भिङकै थ्रुबाट चाहिँ डिजाइन गर्नु भनेको थियो। सो यो चाहिँ जुन चाहिँ जुसेस छ अहिले रेडी हुँदैछ, फर्टिलाइज मात्रै गरेको यो। अन्त यो चाहिँ एप्पल र यो एप्पल मिक्स वाटरमेलन हालिरहेको छु। यो चाहिँ एप्पल मात्रै तपाईँको जुन चाहिँ मिक्सचर वाटरसँग गरेर सिम्पल जुस मात्रै बनाउनु। अन्त यो चाहिँ मेरो कार्भिङहरू हो होइन। यो चाहिँ तपाईँको पम्पकिन एज हेलोविन थिममा चाहिँ बनाएको मैले। अन्त यो तपाईँको एज अ पाइन ट्री बनाएको, जुन चाहिँ फ्रुट्स जुन चाहिँ तपाईँ पिकअप गरेर खानुहुन्छ। यो जस्ट मेरो डेकोरेसन हो।